टाईगर श्राफ अभिनीत एक्सन भरपूर फिल्म बागी 2 ले भारतको बक्स अफिसमा यति बेला कब्जा जमाइरहेको छ। फिल्मले पहिलो दिनमै 25 करोड 10 लाखको व्यापार गर्दै सन् 2018 मा ग्रान्ड ओपनिङ गर्ने पद्मावतको कीर्तिमान तोडेको थियो। पहिलो दिनको कमाईमा बागी 2 ले बहुबली the conclusion र सलमान खानको टाईगर जिन्दा हेलाई समेत पछाडि पारिदिएको छ। बलिउडमा अहिलेसम्मकै बढी कमाउने फिल्म बहुबली the conclusion सन् 2017 ले देश विदेशमा व्यापारको कीर्तिमान बनाएको थियो। रिलिजको दिन सो फिल्मले बिहार राज्यमा 1 करोड 80 लाखको शानदार व्यापार गरेको थियो भने टाईगर जिन्दा हेले पहिलो दिनमा 1 करोड 10 लाख कमाएको थियो। यी दुवै फिल्मको कारोबारलाई पछाडि पार्दै बागी 2 ले बिहारमा ओपनिङमा सबैभन्दा बढी कमाउने पहिलो फिल्म बनेको छ। फिल्मले 1 करोड 28 लाख रुपैयाँ बटुलेको बक्स अफिसको तथ्याङ्कमा छ। शुक्रबार रिलिज भएको बागी 2 पहिलो दिन सबैभन्दा धेरै कमाउने 14औं बलिउड फिल्म बनेको छ। सलमानको फिल्म किकलाई तल धकेल्दै फिल्मले सो स्थान ओगटेको हो। सन् 2016 मा आएको फिल्म बागीमा श्रद्धा कपुरसँग रोमान्स गरेका टाइगरले सिक्वेलमा भने दिशा पटानीसँग जोडी बाँधेका छन्। साथै बागी 3 पनि बन्ने पक्का भएको छ। उनले यस चलचित्रमा खतरनाक स्टन्ट दिएपछि उनको चर्चा सलमान खान र अक्षय कुमारले पनि टाईगर श्राफको तारिफ गरेका छन्।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।